वरिपरि अब जाति विशेषको हुन्छ, जाति विशेषमा अब यहाँ च्यानघारी के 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 पनि भयो होइन।
हजुर।
अनि यहाँ तर्साउने के गर्ने भन्ने कुरा यो बिच बाटोबाट हिँड्दा निकै डरमर्दो भयो। यो ठाउँलाई गाउँपालिका लगायत राज्य लागेर यहाँ चाहिँ हामीले पर्यटक क्षेत्र बनाउनु पर्छ।
यतिखेर हामी बाह्रदशी गाउँपालिका वार्ड नम्बर 6 को 50 बिघे वन जङ्गल क्षेत्रमा छु। विशेष गरी बाह्रदशीको यो वन उपभोक्ता समितिका एकजना पदाधिकारी हुनुहुन्छ। बुवालाई म सोध्छु, बुवा हजुरको नाम के हो?
म यहीँको स्थानीय मान्छे हुँ।
हजुर।
मेरो नाम वेदनिधि ढकाल हो।
तपाईँको ठ्याक्कै घर चाहिँ कहाँ?
मेरो घर यहाँबाट यो सेल्फी रोडबाट सिधै पूर्व पर्छ।
हजुर। हामीले तपाईँलाई आज जोड्न खोजेको विषय चाहिँ तपाईँको यहाँनिर बाह्रदशी गाउँपालिका वार्ड नम्बर 6 को यो 50 बिघे जङ्गलमा भगवान गौतम बुद्ध अनि यलम्बर लगायतको मूर्ति स्थापना गर्नुभएको रहेछ।
यहाँ अब गाउँपालिकाले गरेको हो।
यो गाउँपालिकाबाट कति बजेट छुट्टिएर चाहिँ यो काम गर्नुभयो तपाईँहरूले?
गाउँपालिकाबाट एकिन यति भन्ने त मलाई पनि त्यति जानकारी छैन होइन, र पनि अब 20-22 लाख रुपियाँ त यहाँ खर्च भयो होला
हजुर हजुर। तपाईँको 20-22 लाख रुपियाँ 3वटा मूर्ति बनाउनलाई कि कतिवटा?
ल्याउन, यो उ गर्नलाई के गर्नलाई
सबै कुरो गर्नलाई 20-22 लाख रुपियाँ खर्च यहाँ गाउँपालिकाले दिएको
गाउँपालिकाबाट आएको अथवा गाउँपालिकाले नै गरेको।
आएको। तपाईँ यो सम्बन्धी तपाईँको पद के हो?
म त यहाँको यो जङ्गल निरीक्षण,
तपाईँ यो जङ्गलको संरक्षक भनौँ।
संरक्षण निरीक्षण, यहाँ म एक किसिम चौकीदार पनि हो।
ए, हामी अलिकति हिँड्दै जान्छौँ बुवा मासतिर मूर्ति भएको ठाउँमा।
होइन, जो हुन म पुर्याउँछु।
लो हिँड्नु हिँड्नु, तपाईँलाई हामी सँगसँगै लान्छौँ। आदरणीय दर्शकबिनहरू, उहाँ बुवाले चाहिँ यो जङ्गलको संरक्षक पनि भएको नाताले उहाँलाई प्राय प्राय सबै कुरो थाहा पनि छ। त्यही हिसाबले हामीले उहाँलाई जोड्न खोजिराखेका छौँ। विशेष बुवा, यो मूर्ति के को बनेको हो?
यो मूर्ति फाइबरकै अब भन्ने नै छ होइन, यो फाइबरै हो जस्तो लाग्छ।
हजुर,
जहाँ तहीँ मूर्ति यस्तो बनाएर अब यी मूर्ति बनाउनेवालाले बेचेका छन्, तर यो फाइबरै हो।
यो फाइबरै हो। यो मूर्ति तपाईँहरूले कहाँबाट निर्माण गरेर यहाँ ल्याउनु भएको?
यो मूर्ति गाउँपालिकाले यता विराटनगरबाट ल्याएको।
विराटनगरबाट ल्याएको। अनि तपाईँले यहाँ यो मूर्ति देखिरहँदा गरिरहँदा, यो मूर्ति अहिले यहाँ स्थापना गरिरहँदाखेरि यसको खास उद्देश्य चाहिँ के रहेछ त?
यसको यो मूर्ति राख्नको उद्देश्य के भयो भनेदेखि यहाँ वरिपरि अब जाति विशेषको हुन्छ, जाति विशेषमा अब यहाँ च्यानघारी के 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 पनि भयो होइन।
हजुर।
अनि यहाँ तर्साउने के गर्ने भन्ने कुरा यो बिच बाटोबाट हिँड्दा निकै डरमर्दो भयो भन्दा पोहोरका साल यहाँ लामाहरूले भूमि पूजा यहाँ गरे।
ए हजुर हजुर
भूमि पूजा गरेपछि यहाँ बुद्धको एउटा मूर्ति राख्नुपर्छ, यो तर्साउने यो केही गर्ने यहाँबाट हट्छ भनेर उहाँहरूले सल्लाह दिनुभएको हो।
हजुर
उहाँहरूको सल्लाह अनुसार मैले हाम्रो मेयर साहेबलाई यो कुरा यस्तो यस्तो भएको छ, हजुरहरूले पनि गाउँपालिकाबाट पहल गर्नुपर्छ, यहाँ त यस्तो भयो अलिक डरमर्दो भयो भन्दा उहाँहरूले मेरो कुरा लगायत सबैको कुरा सुनेर यहाँ पहल भएर नै यो काम भएको छ।
हजुर हजुर। यो ठ्याक्कै मूर्तिको माथिल्लो भागमा चाहिँ के च्यानघारी छ?
माथिल्लो भागमा त च्यानगारी छ।
यो च्यानघारी यहाँ रहेको चाहिँ कहिलेदेखि हो?
यो च्यानगारी रहेको चाहिँ अब निकै वर्ष भयो,
तपाईँको अनुमानमा कति वर्ष भयो होला?
20 वर्ष जति भयो।
भनेको त्यो च्यानघारीका कारणले यहाँ तर्साउने भइरहन्थ्यो?
च्यानगारीका कारणले यहाँ तर्साउने भइराखेको भन्दा पनि यहाँ विभिन्न किसिमका कोही अब झन्डिएर मर्ने, कोही के गर्ने, कोही यहाँ दुर्घटनाबाट लड्ने, त्यो हुँदाखेरि बुद्ध भगवान्ले रक्षा गर्छन् भनेरै यो काम चाहिँ गरेको हो।
भनेको अकालमा धेरैको ज्यान गयो यस जङ्गल क्षेत्रको एरियामा, त्यही भएर पनि बुद्धको मूर्ति स्थापना गरेर यहाँ केही शान्ति हुन्छ कि भनेर हो।
हो,
अनि यो बुद्धको मूर्ति स्थापना गरेको कति समय भयो यहाँ?
लगभग यो 15-22 दिन भयो
15-22 दिन भयो। यो मूर्ति स्थापना गरिरहँदा यहाँ के लामाहरू पढाउनु भयो तपाईँहरूले?
यहाँ लामाहरू पढ्नुभयो।
ए
लामाहरू अब धुलाबारी संसारै अब कहाँ कहाँदेखि लामाहरू, राजगढ तकदेखि लामाहरू आएर आफ्ना खर्चमा लामाहरूले यहाँ पढेर पानस सानस बालेर 78 दिया बालेर लामाहरू बिदा हुनुभएको छ।
हजुर
यहाँ अब फलाइचो बनाउने के गर्ने पनि भन्ने कुरा छ,
ए भनेपछि यो यसको वरिपरि फलाइचा बनाउने, एक किसिमको मान्छेलाई बस्ने सुविधायुक्त बनाउने भन्ने पनि छ।
त्यो पनि छ। अनि
भनेपछि जति पनि लामाहरू यहाँ आएर पढ्नुभयो उहाँहरूलाई तपाईँहरूले शुल्क दिनु परेन,
हामीले शुल्क दिउन भन्दा यहाँ वरिपरिका मानिसहरूले भेला हुनेले 150 150 चाहिँ सबैले दिउँ होइन, इच्छा अनुसार दिउँ।
आफ्नो इच्छा अनुसार। हजुर
अब इच्छा अनुसार हामीले त्यसरी अब दिएकाले मात्रै लामाहरूलाई त के पुग्थ्यो र पनि अब उहाँहरूले सल्लाह दिनुभएको छ, गौतम बुद्ध यो खाली राख्नु हुँदैन, यहाँ माथि छादन लगाइदिनु, ओत लगाइदिनु पर्छ।
हजुर हजुर।
यो चाहिँ तपाईँहरूले गाउँपालिका वार्डले कसले गर्ने हो यो काम गर्नुपर्छ। अरू गर्ने काम हामी आएर सालिङ नै हामी आउँछौँ, तपाईँहरूले बोलाउनु पर्दैन, हामी यो ठाउँमा आएर हामी पढ्छौँ भनेर लामाहरू जानुभएको छ।
जस्तो हाम्रो हिन्दू संस्कार अनुसार चाहिँ कुनै मूर्तिमा अथवा कुनै मन्दिरमा मूर्ति स्थापना गर्दाखेरि सधैँ बिहान पूजा गर्नुपर्छ, बेलुका दियो बाल्नुपर्छ भन्छ नि, यसको चाहिँ के रहेछ त नियम?
यसको नियम त उहीबाट हिँड्दाखेरि यहाँ मानिसहरूले बुद्ध भगवान् भनेर दर्शन गर्ने, अब त्यही मात्रै त अहिले भन्नु पर्यो नि। 78 बाती बाल्न त हामीलाई यहाँ सम्भव नहोला, लामाद्वारा नै सम्भव हुन्छ।
हो हो
तपाईँ हामीसँग त अब 78 बाती बोकेर हिँड्ने पनि अलिकति हामीसँग क्षमा पनि नपुग्ला, तर अब लामाद्वारा 78 बाती बालेका बेला यहाँ आएर सबै गाउँ जुटेर यहाँ यो मूर्तिमा भव्य रूपले यहाँ पढेर लामाहरू जानुभएको छ, सालिङ नै आउनुहुन्छ।
हो
यो अब पुरानो ठाउँ हो, यो 50 बिघा जङ्गल एरियै हो यो।
हजुर। ए हजुर, तपाईँले भन्नुभयो अघि आफ्नो इच्छा अनुसारको कसैले 100 दे कसैले 50 दे भन्नुभयो, तपाईँको इच्छाले चाहिँ यहाँ कति आयो?
हजुर, मेरो हिसाबले कतै पनि आएन, मैले खालि 200 रुपियाँ दिएँ,
200 रुपियाँ पनि आफ्नो इच्छाले दिएको ठुलो कुरो हो,
आफ्नो सो इच्छाले 200 रुपियाँ दिएँ, जति सक्यो त्यति गरियो।
जति सक्यो त्यति गरियो। तपाईँ कुन धर्ममा आस्था राख्नुहुन्छ? खास गरी
धर्म त मेरो त हिन्दू हो,
हिन्दू धर्ममा आस्था राखिरहँदा भगवान गौतम बुद्धको यसरी प्रतिमा तपाईँको अगाडि सर्लक्क देखिरहँदा, तपाईँले आफूले यो वनलाई संरक्षण गरिरहँदा कस्तो लागेको छ?
अनि गौतम गरियो। मलाई त राम्रो लागेको छ। गौतम बुद्ध पनि हिन्दू धर्म एकदम भित्र पर्नुहुन्छ,
ए हजुर। अनि अब हामीले गौतम बुद्धको यस प्रतिमालाई यहाँ देखिरहँदाखेरि तपाईँले यो बाहेक अरू हामीलाई के देखाउनुहुन्छ?
मलाई त राम्रो लागेको छ। अब यहाँ माथि यल्लमरको छ।
ए हजुर।
यल्लमर भनेको चाहिँ उसले राई किराँत राईको राजा अरे, त्यो राजालाई पनि म देखाउन पुग्छु।
ए हजुर।
अनि अब सत्य हाङबाको चाहिँ माथि वार्ड, हाम्रो यो 6 नम्बर वार्ड कार्यालय भवनै अगाडि राख्ने कुरो छ।
ए ए हजुर।
त्यो मूर्ति बनिसकेको छैन अरे, भरे भोलि त्यो पनि लगत्तै आउँछ। त्यो ठाउँ हेरौँ भन्नुहुन्छ भने त्यो बनिसकेको ठाउँ पनि देखाउन लान्छु।
ल, अहिले हामी भगवान गौतम बुद्धको प्रतिमामा तपाईँलाई छेउमा राखेर यसका किन राखियो, कसरी राखियो, कहाँबाट बजेट आयो भन्ने कुरो तपाईँलाई सोध्यौँ।
हजुर,
अब यसदेखि पछाडि हामी सँगसँगै यलम्बरको पनि हेर्न जान्छौँ। बुवा, हामी अब यो यलम्बरको मूर्ति हेर्छौँ।
ल यो हेर्न जाउँ न, अब
यो तपाईँले तलको र यो सँगसँगै एकै दिन ल्याएको हो?
एकै दिन ल्याएको।
यलम्बरको मूर्ति त कस्तो दुरुस्तै बनाएको रहेछ नि त।
खै अब यलम्बर राजाको मूर्ति, किराँत राजाको मूर्ति भनाइ छ,
यो भनेको किराँत धर्महरूको राजा हुने।
उहिले राजा थिए अरे,
ए तपाईँलाई यसको बारेमा केही जानकारी छ अरू?
यति सालमा राजा भएको भन्ने चाहिँ जानकारी छैन।
ए हजुर।
तर अब यो भनौँ किताब हुँदी पुस्तक हुँदी हेर्दा चाहिँ यलम्बर राजा भनिया किराँत राजाको राज्य एउटा प्लान त छुटिएकै रहेछ त्यतिखेर।
ए हजुर।
त्यस्तो छुटिएका हुनाले अनि उहाँहरूको एउटा यो मूर्ति सबैले राख्न थाले, राखिया छ आफ्ना आफ्ना राज्यका आफ्ना आफ्ना राजाहरू, त्यो भनेर धर्म अनुसारका।
हजुर हजुर। यो चाहिँ तपाईँको ठ्याक्कै एकदम दुरुस्तै तपाईँको शिरमा प्वाक, हातमा धनुष, कम्मरमा खुकुरी भाला एकदम दुरुस्तै बनाएको रहेछ नि।
सबै बनाएको छ, खुकुरी पनि छ, भाला पनि छ, धनुकाँड पनि छ, जम्मै छ।
यो तपाईँको अब त्यहाँ हामीले बुद्धको हेऱ्यौँ, यहाँ तपाईँको यलम्बरको यस्तो राम्रो बनाएको रहेछ।
हजुर,
तपाईँ यो वन संरक्षण गर्न बसेको चाहिँ कति वर्ष भयो?
22 वर्ष भयो, 22 वर्ष भयो।
22 वर्ष भयो। 22 वर्षमा यो 50 बिघे बाह्रदशीको जङ्गलमा पहिला र अहिले कति परिवर्तन भएको छ यहाँ?
हजुर, थुप्रो कहाँ कहाँ परिवर्तन छ। यी खमारीहरू सबै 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 बिरुवा धुवानी गरेर मेरो हातले रोपाएको यी बिरुवा लाथ्राहरू यत्रा यत्रा थिए, हरेक गरेर यहाँ लाठी खुकुरीसँग जोगाएका बिरुवा हुन्।
अब यो वन जङ्गल सँगसँगै तपाईँले यिनीहरूको पनि संरक्षण गर्नुपर्ने हो।
संरक्षण गर्नुपर्ने हो नि।
तपाईँका गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरूले तपाईँलाई के भन्नुभएको छ? अब यसको रक्षा पनि तपाईँले गर्ने है भनेको छ कि के छ?
वार्डबाट र गाउँपालिकाबाट तपाईँले रक्षा गर्नुपर्छ चाहिँ मलाई भनेको छैन।
छैन,
अब उहाँहरूले भन्नुहुन्छ कि भन्नुहुन्न, किनभने उहाँहरूले ल्याएर राखेको जङ्गलभित्र रक्षा गर्नुपर्छ, हेर्नुपर्छ भनेर मेरो हिसाबले चाहिँ म हेरिराखेको छु।
हेरिराखेको छु।
अझ राम्रो गरी अधिकार दिएर, प्राप्त अधिकार दिएर अलिकति यसो बाबैलाई के के दबाई खाने पनि हुन्छ भनेर केही पारिश्रमिक दिए पनि मलाई त हुन्छ, किनभने मेरो अरू म काम गर्दिनँ, म जङ्गल संरक्षक हुँ, म यहीँ जङ्गलमै हुन्छु।
हजुर, 22 वर्षदेखि यहीँ हुनुहुन्छ यही।
ए 22 वर्षदेखि म यहीँ छु।
अब यो यसको वरिपरि नि राजा यति राम्रा, अब यलम्बर राजा हुनुहुन्छ, राजाको प्रतिमा यहाँ राखिया छ, यो पक्कै पनि धर्मको आस्थासँग जोडिएकै विषय हो।
हजुर,
यसको वरिपरि यहाँ के पार्क सार्क बन्ने केही छ? तपाईँलाई केही जानकारी छ?
यो प्लग लाग्छ यहाँ वरिपरि, प्लग लागेर यो साइड साइडमा यहाँ फलाइन्छ, चौतारो बन्छ।
हजुर, भनेको यहाँ वरिपरि यहाँ बिचमा ब्लक ओछिन्छ, वरिपरि तार घेरा भएर यहाँ फलाइजा हुन्छ।
यो ब्लक चाहिँ वारपारै उपर पिकनिक स्पोट के अरे उतो टिकट घरदेखि यता यो वारपारै ओछिन्छ।
हजुर, त्यो जानकारी आएको छ?
त्यो जानकारी चाहिँ लाउने भनेर वार्ड अध्यक्षले, हाम्रो 6 नम्बर वार्डका वार्ड अध्यक्षले नै बोल्नु भएको छ।
ए भनेको अब यो पिकनिक स्पोटबाट त्यो तपाईँको टिकट, यो टिकट घरदेखि यता यो सबै यहाँ ब्लक ओछ्याइन्छ।
हजुर, यहाँ ब्लक ओछ्याइन्छ,
यो ब्लक ओछ्याएर यहाँ मान्छेलाई सुन्दर आउने जाने, यो अब यलम्बर राजालाई पूजा गर्ने जस्तो एउटा यहाँ बनाइन्छ।
यहाँ सबै थोक बनाइन्छ, सबै थोक बनाउने कुरो भएको छ,
ए तपाईँलाई त्यो अलिअलि जानकारी छ।
मलाई जानकारी छ। नभए त यो त कता पूजा गर्नु, कता के गर्नु, कहाँ बस्नु अनि?
यो पनि तपाईँको तल बुद्धको प्रतिमा जस्तै यो पनि फाइबरकै हो कि यो के हो?
यो फाइबरै हो,
यो फाइबर। यो मूर्ति चाहिँ तपाईँहरूले कहाँ विराटनगरबाट ल्याउनु भएको भने?
यो विराटनगरकै ध्वनि होला। यो कम्पनी भन्ने चाहिँ मलाई पनि थाहा छैन, तर यो चाहिँ विराटनगरबाटै ल्याएको भन्ने चाहिँ सुन्नमा आएको छ।
हजुर, हामीले हेरिरहँदाखेरि पनि राजा यलम्बरको यो प्रतिमा चाहिँ दुरुस्तै देखिराखेका छौँ। अलिकति भगवान गौतम बुद्धको चाहिँ त्यो अनुहार चाहिँ थोरै फरक आएको जस्तो पनि हामीले भिडियोमा देख्यौँ। सायद तपाईँले पनि त्यो कुरा महसुस गर्नुभयो होला। हुन त अब डाईमा बनाएका कुरा कति प्राय कुरा अलिकति तलमाथि हुँदै जालान्, तर पनि ठ्याक्कै भगवानको रूप चाहिँ यही हो भनेर हामीले चिनिराखेको भन्दा थोरै फरक आएको जस्तो हामीलाई पनि लाग्यो गौतम बुद्धको चाहिँ। अब यसको विशेषताबारे त्यति धेरै हामीलाई पनि ज्ञान चाहिँ छैन, तर बुवासँग यत्रो 22 वर्षको अनुभव छ यो वन संरक्षण गरेको। 22 वर्षको अनुभव पछाडि यहाँ अहिले आएर चाहिँ यति धेरै राम्रा राम्रा कामहरू बन्दैछन्। सायद पर्यटनलाई पनि लोभ्याउनका लागि बाह्रदशी गाउँपालिकाले यो गरेको हुनुपर्छ। यो जङ्गलको इतिहास एकदम लामो छ।
होइन, पर्यटक क्षेत्र चाहिँ घोषणा यहाँ भएको छ, गाउँपालिकाबाट चाहिँ घोषणै भएको छ।
म पनि ए हजुर, ए
किनभने यहाँ शिवालय मन्दिर यहीँ माथितिर छन्, यो शिवालय मन्दिर अनि यो जङ्गल सबै जोडेर एउटा पर्यटक क्षेत्र बनाऊ भन्ने चाहिँ कुरो यहाँ भएको छ।
ए हजुर हजुर, ए
गाउँपालिकाबाटै यो चाहिँ अग्रसर भएको छ।
ए हजुर। अब यो जम्मा जङ्गलको यो सरकारी जङ्गल हो नि, यो सरकारी जङ्गलमा जस्तो यो कति बिघा हो यो सरकारी जङ्गल
सरकारी जङ्गल हो, सरकारी त माटो त जम्मा यहाँ 50-60 बिघा नै हो, तर अब 2 कट्ठा 3 कट्ठामा यसो यहाँ अब सुकुम्बासी बसेका छन्, तर उनीहरूले बिरुवा सिरुवा केही गरेको छैन।
हो? ए
खाली ठाउँ, जङ्गलले बिरुवा नरोपेका खाली ठाउँमा सुकुम्बासीहरू बसेका छन्, तर जङ्गललाई हानि पुर्याएको छैन उनीहरूले।
हजुर, ए पर्यटककै हिसाबले पनि बाह्रदशी गाउँपालिकाले निकै लोभ्याउने कोसिस चाहिँ गरिरहेको छ। कहाँसम्म सफल हुन्छ त्यो हेर्न बाँकी छ। अहिलेलाई भने भगवान गौतम बुद्धको प्रतिमादेखि लिएर राजा यलम्बरको प्रतिमासम्म तपाईँहरूलाई देखायौँ।
अझै एउटा प्रतिमा आउन बाँकी छ भन्नुभएको छ, त्यसको स्थलगत ठाउँमा जान्छौँ, कहाँ राख्ने हो भन्ने कुरा पनि अहिले हेर्छौँ। तर यति गरिरहँदाखेरि बुवासँग सोधिरहँदाखेरि स्थानीय यहाँका अग्रज बुद्धिजीवीसँग पनि केही कुराहरू हामी राख्छौँ। अहिलेलाई पुस गर्नु त दाजुलाई सोध्नुपर्छ। आउनु दाजु यहाँ एकछिन, तपाईँ यहाँ आइहाल्नुभयो।
उहाँ गौरीशङ्कर शिवालयको समिति हुनुहुन्छ।
म चिन्छु नि उहाँलाई त।
आउनुहोस् है, म लागेँ अगाडि।
लु तपाईँ अगाडि लाग्नु, हामी तपाईँको पछि पछि आउँदैछौँ।
हवस्,
अब हामीले गौतम बुद्धको प्रतिमा, राजा यलम्बरको प्रतिमा हेऱ्यौँ। अब यहाँ सत्यहाङमाको प्रतिमा राख्ने ठाउँमा तपाईँले हामीलाई ल्याउनु भयो।
ठाउँ यही हो, ठाउँ यही हो, बनाउँदै गरेको छ।
ठाउँ यही हो नि?
यहाँ ठाउँ चाहिँ राख्ने ठाउँ बनाइसकियो।
यसको चाहिँ कहिले आइपुग्ने रहेछ हौ बुवा प्रतिमा चाहिँ?
यसको यो अरू आउँदाखेरिको भनाइ एकैबार ल्याउनु पर्थ्यो नि भनेर हामीले कुरा राख्दा बनिसकेको छैन। अलिकति त्यो अनुहारमा ऊ भएर त्यो बनाउनको लागि हामी बनाउँदैछौँ, तर एकदम छिटोभन्दा छिटो आउँछ भनेर भनेका छौँ।
ठ्याक्कै यो बाह्रदशी गाउँपालिका वार्ड नम्बर 6 को कार्यालय हो उता देखिएको।
यो हाम्रो वार्ड कार्यालय यही हो।
ठ्याक्कै वाडा कार्यालयको ठ्याक्कै छेउमा सत्यहाङबाको यहाँ प्रतिमा राख्ने भनिएको छ।
यहाँ सत्यहाङबा
राख्ने नि अब यहाँ भनेर तयारी पनि भयो,
यहाँ तयारी पनि भयो, यहाँ प्रतिबद्धता एकदम सत्यहाङबाको गरेको पनि हो।
गरेको पनि हो। अब यहाँ पनि आएर तपाईँहरूले हाम्रो यो लामा गुरुहरू आएर यहाँ पनि यसलाई चाहिँ पूजन कार्यक्रम भयो।
लामाहरू यहाँ आउनुहुन्न, यहाँ सत्यहाङबा भन्ने छुट्टै हुन्छ, एउटा पाटो सत्यहाङबाले यहाँ गर्नुहुन्छ।
ए हजुर, ए हजुर, ए
तल अब त्यो किराँत राजाको राज्य चाहिँ अब राईहरूले गर्नु हुन्छ, गौतम बुद्धको चाहिँ लामाले गर्नुभयो।
हजुर,
आफ्ना आफ्ना संस्कार हुन्छन् नि त।
ए दर्शक, हामीले कतिपय कुरा थाहा नपाएको हुन्छ, यसैले पनि अग्रजहरूको हामीले चाहिँ केही बुझ्नुपर्छ भनेर पनि हामीले अगाडि देखाइरहेका विषयहरू पनि हुन्। अब अन्तिममा बुवा यो देखाउनु भयो, गाउँपालिकाको वार्ड कार्यालयको अफिस नजिकै रहेछ। यो सबै तपाईँले तलदेखि माथिसम्म देखाइरहँदा यो भिडियो हेर्ने जति पनि मान्छेले भिडियो हेर्छन्, के भन्नुहुन्छ?
हजुर,
यहाँ आइदिनु हेरिदिनु भन्नुहुन्छ, के छ?
यो त सबै आएर हेरिदिनु, यो देश विदेश, यो विदेशमा जहाँसुकै चाइना चिन्नु, यो अमेरिका जहाँ यो भिडियो पुगेर यो ठाउँलाई गाउँपालिका लगायत राज्य लागेर यहाँ चाहिँ हामीले पर्यटक क्षेत्र बनाउनु पर्छ।
बुवालाई धेरै धेरै धन्यवाद।
यो हाम्रो गाउँपालिकाको सम्पत्ति गहना हो, यहाँका प्रतिनिधिले चिन्नुपर्छ, यो सम्पत्तिलाई चिनेर अग्रसर हुनुपर्छ।
हजुर हजुर, केही छन् बुवाहरू थप्नुपर्ने?
हाम्रो यो भ्युटारको कुरा आयो नि, यो भ्युटारलाई चाहिँ कुनै साथीहरूले रिस गर्दा रिस यहाँ हुनेवाला पनि छैन, बजेट छुटिएको छ, यो काम लगातार गर्ने भनेर गाउँपालिकाबाट चाहिँ मैले कुरो सुन्न पाएको छु।
हजुर, ल धन्यवाद बुवा तपाईँलाई।